छैटौँ मनुस्थान चाक्षुष छैटौँ मनुको पालामा नै समुद्र मन्थन भएको थियो भन्दा महाराज परीक्षित शुकदेव स्वामीलाई प्रश्न गर्नुहुन्छ, हे प्रभु समुद्र मन्थन किन भयो, त्यसको फल के, समुद्र मन्थनबाट उपलब्धि के भयो सोधेपछि अब भन्नुहुन्छ, मनुको पालो भनेको 71 युगसम्म एउटा मनुको राज्य हुन्छ। ती मनुको पालामा स्वर्गका राजा इन्द्र छुट्टै नियुक्ति गरेको हुन्छ, सप्तऋषिहरूको नाम अलग अलग हुन्छ। त्यही युगमा शास्त्र संशोधन गर्ने काम पनि हुन्छ। यही अनुसार गणेश गुरुले पुराण भन्न थाल्नुभयो, यता बन्द गरे हुनु भएन। श्रीमद्भागवत महापुराणको 2-3 दिन सुन्दै भन्ने भएपछि त अब 2-4 दिनपछि त 7 दिनमा त सबै पढ्ने। यसरी त्यो मन्वन्तरको पालो चलिरहेको हुन्छ। चाक्षुष मनुको पालामा स्वर्गका राजा इन्द्र हुनुहुन्थ्यो, मत्रद्युम्न। इन्द्र नाम होइन नि, इन्द्र पद हो। स्वर्गको राजा जो हुन्छ उसलाई इन्द्र भनिन्छ, नाम फरक हुन्छ। त्यति बेलाका इन्द्र हुनुहुन्थ्यो मत्रद्युम्न नाम गरेका। स्वर्गको राजा भनेपछि पृथ्वीको पनि राजा मानिन्छ र सुतल लोकको पनि राजा मानिन्छ, तिनै लोक। मत्रद्युम्न राजाले विचार गर्नुभएछ जानु पर्यो पृथ्वी घुम्नका लागि भनेर ऐरावत हात्तीमा चढेर पृथ्वी घुम्न आउनुभयो। यहाँ समुद्र मन्थनको भूमिका बाँधिन्छ, किन भयो भन्ने कुरा। पृथ्वी घुम्दै हुनुहुन्थ्यो, दुर्वासा ऋषिले देख्नुभएछ, ओहो राजा आउनु, राजाको दर्शन त खाली हात गर्नुभयो, फेरि राम्रै चिजले दर्शन गर्नुभयो। शास्त्रमै त्यही छ, रिक्तहस्तम न गच्छेत राजानम दैवतम गुरु। गुरु राजा देवता अनि अरू भला मानिस कहाँ, नजानो खाली हात यही भनी कहिन्छ शास्त्रमा। वयोवृद्ध भएको घरमा जाँदा, बालबच्चा भएको घरमा जाँदा, गुरुको दर्शन गर्न जाँदा, देवताको मठ मन्दिरमा जाँदा, राजाको दर्शनमा जाँदा खाली हात जानु हुँदैन, केही लिएर जानु, खाली हात दर्शन गर्नु हुँदैन। प्रत्येकको कारण छ, यहाँ भन्नु भ्याइयो। अब राजाको दर्शन गर्ने भनेपछि त राजालाई त केही उत्कृष्ट चिज उपहार दिएर दर्शन गर्नु पर्यो। के दिने? दुर्वासा ऋषि अतालिनु, हेर्दा केही छैन, भिक्षाटन गरेर जीवन निर्वाह गर्नुपर्ने, अरू के चिज छ? यसो हेर्नुभयो, माला रहेछ एउटा, सान्तानिक पुष्पको माला, पारिजात पुष्पको माला अथवा कल्पवृक्षको माला, एउटै नाम। सान्तानिक भन्नु, कल्पवृक्ष भन्नु, पारिजात भन्नु एउटै हो। तर हामीले देखेको पारिजात नहुन सक्छ। हरिवंश पुराणमा पारिजातको वर्णन 16 अध्यायले गरेको छ। त्यसमा भनेको छ पारिजात कस्तो हुन्छ भन्दा त्यहाँ उल्लेख गरेको छ। अब यो हो कि होइन यहाँले तुलना गर्नुहोला। पारिजातको पुष्प जसले धारण गर्छ या माला जसले लगाउँछ उसको यौवन अवस्थामा परिवर्तन आउँदैन। पारिजातको पुष्प ओइलाउँदैन। जसले त्यो पुष्पको माला या पुष्प धारण गर्छ उसलाई कस्तो सङ्गीत मनपर्छ त्यो पुष्पले त्यही सङ्गीत दिइरहन्छ। लगाउने व्यक्तिलाई जस्तो वासना मनपर्छ उसले त्यस्तै वासना दिइरहन्छ। एक वर्षसम्म त्यहीँ बसिरहन्छ नवैलाई, एक वर्ष बितेपछि आफ्नै वृक्षमा जान्छ फेरि। अब यो हो कि होइन यहाँहरूले महसुस गर्नु, त्यही उल्लेख गरेको छ हरिवंश पुराण। यहाँ दुर्वासा ऋषिले त्यो सान्तानिक पुष्पको माला धारण गर्नुभएको थियो, पारिजातको माला। यसो हेर्नुभयो त्यो माला लक्ष्मीजीको प्रसाद थियो, गन्धर्व कन्याले लक्ष्मीलाई अर्पण गरेको थियो। उनले लगाउन खोजेकी थिइन्, दुर्वासा ऋषिले माग्नुभयो, नदिउँ भने श्राप दिनु होला, त्यही भएर दिए, यही लगाएर हिँड्नुभएको थियो। यसो विचार गर्नुभयो, राजा आउँदै हुनुहुँदो रहेछ, राजालाई यही दिनु पर्यो उपहार भनेर इन्द्रले देख्दा देख्दै त्यो माला निकाल्नु।
अनि राजा त ऐरावत हात्ती हुनुहुन्छ माथि कहाँ, महाराज यही हो भेटको सामग्री दिनु। राजाले माला समाउनु भयो। समाउने बित्तिकै अभिमान जागो राजालाई, ओहो म त स्वर्गको राजा पो त, तिनै लोकको राजा, सामान्य एउटा हिँड्दै गरेका जोगीले लगाएको माला लाउँछु म। हात्तीको शिरमा राखिदिनु भयो इन्द्रले, ऐरावतको शिरमा। हात्तीलाई पनि त्यो माला सकसकाएछ, सुँडले समातेर भुइँमा राखेर कुल्चिदियो। यो दृश्य देखिरहनु भएको छ दुर्वासा ऋषि। अब एक त क्रोधको नाम दुर्वासा, कसैलाई क्रोधीको संज्ञा दिनु पर्यो भने दुर्वासै जस्तो भनेर भन्छौँ हामी। एक त क्रोधको नाम दुर्वासा, अर्को आफ्नो अपमान गरेको छ, आफ्नो उपहारको अपमान गरेको छ, लक्ष्मीजीको प्रसादको अवहेलना गरेको छ। यसकारण दुर्वासा ऋषि रुष्ट हुनुभयो, राता राता आँखा गर्यो। ब्राह्मणलाई रिस उठ्यो भने टुपीबाट उठ्छ, त्यही भएर होला अहिले काला काँचा ब्राह्मणले टुपी नराखेको, तिनी छन् फेरि धेरै रिसाएको। एकदम रुष्ट हुँदै राता राता आँखा गर्दै भन्न लाग्नुभयो दुर्वासा, हे दुष्ट इन्द्र, त स्वर्गको ऐश्वर्यले उन्मत्त भएको रहेछ, आज मेरो अपमान गरिस्, लक्ष्मीजीको प्रसादको अपमान गरिस्, त स्वर्गको ऐश्वर्यले उन्मत्त भएको हुनाले तँलाई म श्राप दिन्छु, स्वर्ग ऐश्वर्य विहीन हुनेछ। इन्द्रलाई श्राप पर्ने बित्तिकै स्वर्गको ऐश्वर्यमा त त्यो ऐरावत हात्ती पनि पर्छ, हरायो ऐरावत हात्ती। स्वर्गमा उच्चैश्रवा घोडा पनि छैन, पारिजात पुष्प छैन, अप्सराहरू छैनन्, कल्पवृक्ष छैन, कौस्तुभमणि छैन, चन्द्रमा हुनुहुन्न, लक्ष्मीजी हुनुहुन्न, कामधेनु गाई हुनुहुन्न, अमृत पनि छैन। बडो दुःखी हुनुभयो। इन्द्रको गति पृथ्वीमा भयो, निस्तेज हुनुभयो इन्द्र। सारा देवताहरू इन्द्रलाई खोज्दै खोज्दै आए। त्यो पछाडि अब यसरी भएन, भगवानलाई गएर स्तुति गान गर्नुपर्छ। सम्पूर्ण देवताहरू एकत्रित बने र भगवानको स्तुति गान गर्नु लाग्यो। हे भगवान, हे जगदीश्वर, दुर्वासा मुनिले श्राप दिनाले गर्दा स्वर्ग ऐश्वर्यविहीन भएको छ, के गरी त्यो ऐश्वर्यको प्राप्ति हुन्छ होला? हे भगवान, हामीलाई हजुरले अनुग्रह गर्नु पर्यो। प्रार्थना गरेपछि भगवान भन्नुहुन्छ, हे देवताहरू हो, इन्द्रले गरेको ऋषि दुर्वासाको अपमानको कारण यस्तो भएको, उपाय म बताउँछु। क्षीर सागरमा विभिन्न प्रकारका औषधि लगाउनु अनि मन्दराचल पर्वतको मदानी बासुकी नागको नेति बनाएर देवता र दैत्य मिलेर समुद्र मन्थन गरेको खण्डमा फेरि ती रत्नहरू प्राप्त हुन सक्छन्। तर त्योभन्दा पहिले कालकुट नामरीको विष, हलाहल विष प्रकट हुन सक्छ, नडराउनु है। त्यहाँबाट निस्किएका चिजहरू बाँडफाँड गरौँला, दैत्यसँग सम्झौता गर भन्। देवताले मानेनन् पहिले, दैत्यसँग कसरी सम्झौता हुन सक्छ हाम्रो भने। तर भगवानको निर्देशन अनुसार देवताले हुन्छ भनेर अहि मोषकवदेव अर्थस्य पदवीं गते, सर्प र मुसाको जस्तो उपाय निकाले, दैत्यसँग सम्झौता गरे। सर्प र मुसाको कथा यहाँ छैन भनेको छ, यहाँ सङ्केत मात्रै छ। सर्प र मुसाको जस्तो व्यवहार गरेर देवताले दैत्यसँग सम्झौता गरे मात्रै भनेको छ। त्यो चाहिँ के हो भन्दा एउटा सर्प मरुभूमिमा घस्रँदै रहेछ, टन्टलापुर घाम लागेको छ, मरुभूमिमा कहीँ वृक्ष कहीँ शैल पनि छैन, सर्पले आफ्नो पुवाल कहिले बनाउँदैन, अरूले बनाएकामा निर्वाह गर्छ, भर्ने ठाउँ पनि छैन, खानेकुरो पनि छैन। यसरी घस्रिँदै घस्रिँदै व्याकुल भइरहेको थियो, एउटा मुसो उफ्रिँदै गरेको देख्यो। प्रक्षालन गर्नु पर्यो, पखाल्नु पर्यो भनेर तीर्थयात्रा हिँडेको, अचेल मुसा खानु, बरु मैले भनेको मान्छौ भने एउटा पुवाल बनाऊ, तिमी र म दुईटै त्यहीँ बसौँला, तिम्रो शत्रु भनेको त्यो बिरालो हो, आएछ भने म त्यो बिरालोलाई डसिदिइहाल्छु। मुसाले पनि पत्यायो, पुवाल बनाइदियो। मुसो र सर्प दुईटा बस्न सक्ने पुवाल बनाएपछि सर्पभित्र गएर मुसो खाइदियो। अघि मुसो खाएको भए के हुन्छ? हो, बस्ने ठाउँ हुने थिएन। हो, यही हो। भागवतमा के छैन?
कूटनीति छैन कि, राजनीति छैन कि, अर्थनीति छैन कि, दर्शन छैन कि, के छ? सर्प। यसैले त्यो सर्प पनि त एउटै कश्यप ऋषि। हामी किन भैरभाव गर्नु? खालि आमाहरू, आमा भिन्न त हो। अब भैरभाव नगरौँ, बरु समुद्र मन्थन गरौँ, त्यहाँबाट अमृत निस्किन्छ। अमृत पान गरेपछि अजर अमर हुन पाइन्छ, बुढो पनि हुनु पर्दैन, मृत्यु पनि हुँदैन। त्यसो भनेपछि त हुन्छ भनिहाल्यो नि दैत्यले। किन हामीलाई नै कसैले भन्यो यो औषधि खायो भने बुढो हुनु पर्दैन भनौँ न पऱ्यो, खोजी खोजी। अरू त्यो खाना नखाएर भने त्यो खान्छ, सबभन्दा धेरै डर छ नि बुढ्याइ। यसरी दैत्यले पनि स्वीकार गरे। अब देवता र दैत्य भेला भए क्षीरसागर। भगवान गरुडमा सवार भएर त्यो मन्दराचल पर्वतलाई उठाएर ल्याइदिनु भयो, सागरमा ल्याएर राखिदिनु भयो। बासुकी नाग आउनु होला, आउँदै आउनु भएन, निकै बेर भयो भने अघि नै आउँछु भनेको किन आउनु भयो? एकछिन विचार गर्दा त गरुडजी त्यहीँ हुँदो रहेछ, अनि कहाँ आउनुहुन्छ त बासुकी? भगवान्ले गरुडलाई भन्नुभयो तपाईँ गइहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस्। गरुडजी जानुभयो। गरुडजी भुर्र उडेर जाने बित्तिकै बासुकी टुप्लुक्क देखा पर्नुभयो अनि त्यो पर्वतमा गएर लपेटिनुभयो। देवताले बासुकीको शिरतर्फको भाग समाते, दैत्यहरूले पुच्छर समाते। मन्थन सुरु भएको थियो। दैत्यहरू शङ्का गर्छन्, शत्रुले गरेको काममा शङ्का हुन्छ नि जहिले। अब रिस उठ्दो व्यक्ति बाटामा कहीँ गफ गर्दैछ अरू साथीसँग भने ऊ हेर्नु त लुगा सुगा लगाएको जस्तो पटक्कै सुहाएको पनि छैन, मेरै कुरा गर्दैछ जस्तो छ, ऊ हात हल्लाएर कुरा गर्दैछ। त्यस्तै शत्रुले गरेकामा शङ्का हुन्छ। दैत्यहरू शङ्का गरेर लागे, ओहो देवताले हामीलाई किन सर्पको पुच्छर समाउन दिए बासुकीको, उनीहरूले शिर समाते, मन्थन सुरु भइसक्यो, पुच्छरै किन समाउन दिए त, शङ्का गर्न थाले। पछि निष्कर्ष निकाले, ए सर्पले त पुच्छरतिरको भागबाट मलमूत्र त्याग गर्छ, त्यही भएर त्यो अमङ्गल भाग हामीलाई समाउन दिएर मन्थन गरेको रहेछ, मन्थन गर्न खोजिएको रहेछ। आहा हामी यो पुच्छर समातेर मन्थन गर्दैनौँ। दैत्य न्यु गर्न थाले त्यहीँ। नगृहीमुपयं पुच्छ महेरङ्गममङ्गलम्। यो अमङ्गल भागतिर समातेर हामी मन्थन गर्दैनौँ भन्न थाले दैत्य। यता भगवान नारायण चाहिँ देवताको पक्षमा हुनुहुन्छ, मन्थन गर्दै हुनुहुन्छ, किनकि त्यहाँबाट केही उपलब्धि लिनु छ भने त परिश्रम पनि गर्नु पर्यो। दैत्यले पुच्छर समातेर मन्थन गर्दैनौँ भनेपछि भगवान्ले देवतालाई सङ्केत गर्नुभयो, छोडिदिउँ यिनीहरूले सिरै समाउनु, हामी पुच्छरै समातेर मन्थन गरौँ, किनकि आफ्नो काम त सिद्ध गर्नु छ। हुन्छ भनेपछि देवताहरूले पुच्छर समाते, भगवान पनि पुच्छरतर्फ हुनुहुन्छ, दैत्यहरू शिरतिर। समुद्र मन्थन हुँदै गयो। मन्थन गर्दै जाँदा त्यो मदानी अथवा पर्वत नै डुब्न लाग्यो। मदानी नै डुब्यो भने के मन्थन गर्नु? यसैले एउटा रूपले भगवान नारायण हुँदै हुनुहुन्छ देवताको पक्षमा, समुद्र मन्थन गर्दै हुनुहुन्छ। अर्को रूप लिनुभयो विराट एउटा कूर्म अवतार, कछुवाको रूप लिनुभयो र जलभित्र प्रवेश गरेर त्यो पर्वतलाई आफ्नो पिठ्यौमा धारण गर्नुभयो। कूर्म अवतार भगवानको। यसरी पर्वत धारण गर्नुभयो भगवान। भगवानको पीठमा पर्वत घुम्न लाग्यो। भगवानलाई त यति आनन्द आयो अरे, चिलाएको बेला कनाउँदा कति आनन्द आउँछ, त्यस्तै आनन्द भएछ। भगवान त मस्त निदाउनु भएछ, कूर्म अवतार भगवान। त्यसपछि अब समुद्र मन्थन गर्दै जाँदा पहिले कालकुट विष निस्क्यो, हलाहल विष निस्क्यो, तिनै लोक डढ्न लाग्यो विषले। देवताहरू बडो दुखी भए, भगवानको शरणमा परे। भगवानले पनि भोलेनाथ भगवान शङ्करको चिन्तन गर्नुभयो, भगवान शङ्कर आइदिनु भयो। त्यहाँ नारायण भन्नुहुन्छ, हे भोलेनाथ, विषले तिनै लोक दग्ध हुन लाग्यो। त्रैलोक्य दहनात् विषात्, तिनै लोक विषले दग्ध हुन लाग्यो, यसबाट प्रजाको रक्षा गर्नुपर्छ भनेपछि भगवान शङ्करले भन्नुभयो, ठिक छ, त्यसो म ग्रहण गर्छु। हातमा लिनुभयो, विष। अनि भन्नुभयो, प्रीति हरो भगवते प्रियहं सचराचर तस्मादीदकरं भुञ्जे प्रजानां स्वस्तिरस्तु मे। भगवान मदेखि प्रसन्न हुनुहुन्छ भने, चराचर जगतलाई आनन्द मिल्छ भने म यो विष पान गरिदिन्छु। हेर्नु, निस्वार्थी देव यदि कोही हुनुहुन्छ भने भगवान भोलेनाथ हुनुहुन्छ। अरूको दुःख जसले आफू लिइदिन्छ र अरूलाई सुख दिन्छ त्यसैलाई शिव भनिन्छ। अरूलाई दुःख दिएर पनि आफूले सुख भोग्न जो चाहन्छ त्यसलाई जीव भनिन्छ। हामी जीव हौँ, अरूले दुःख पाए पाउन्, सुख मैले र मेरो परिवारले मात्रै पाउनुपर्छ। यो जीवको धर्म। यदि अरूलाई सुख दिएर आफू दुःखको अनुभव गर्न सक्छन् भने शिव भइहाल्यो। शिवजीले विष दिनुभयो, पान गर्न लाग्यो, झट्ट सम्झिनुभयो, मैले निले भने त हृदयमा भगवान नारायण हुनुहुन्छ, किनकि शिवजी त वैष्णव मध्येको उत्कृष्ट वैष्णव हुनुहुन्छ। वैष्णवानाम यथा शम्भो, 13औं अध्यायमा भागवत द्वादश स्कन्धमा भगवान विष्णुको परम भक्त हुनुहुन्छ। हृदयवासी भगवानलाई बडो कठिन होला, मैले निल्नु हुँदैन विष, ओकलो भने तिनी लोक ध्वस्त हुन्छन्। त्यसैले भगवान शङ्करले घाँटीमै धारण गर्नुभयो। विषले गर्दा भगवानको घाँटी निलो भइरह्यो, त्यसैले भगवान शङ्करको नाम नीलकण्ठ। त्यसैले विषले पोलिरहन्छ भगवानलाई। अनि शीतल प्राणी भगवानले सर्पलाई गहनाको रूपमा धारण गर्नुभएको हो, चिसो प्राणी। जलधारा गरेको पनि त्यही कारण भगवान शङ्करलाई। तर अहिले जलधारा गर्ने चलन हरायो। रुद्री गर्दा जलधारा गर्ने गरेको छ के हुन्थ्यो? छैन। जल थोपा गर्ने गरेको देखिन्छ। थोपो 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 खसाएर रुद्री हुन्छ? धारा खसाउनु पर्यो। सङ्कल्पमा चाहिँ अविच्छिन्न जलधारया के सङ्कल्प गर्ने भयो नि त? नटुटेको जलधाराद्वारा रुद्राभिषेक गर्छु भनेर सङ्कल्प गर्ने, अनि पानी धेरै खस्यो भनेर थोपो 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 खसाउनु मिल्छ? अबदेखि घरमा रुद्री गर्दा थोपो खसाएर गर्ने होइन, धारै खसाउनु। गुरुलाई पनि सजिलो हुने, यजमानलाई पनि सजिलो हुने। अनि सजिलो मात्र खोजेर हुन्छ? सङ्कल्प के गरेको छ? पुस्तक पल्टाएर हेर्नु रुद्रीको अहिले पनि अविच्छिन्न जलधारया, नटुटेको जलधाराद्वारा रुद्राभिषेक गर्दैछु, त्यही भन्यो। यजमान पनि सजग हुनुपर्छ, अनि पो गुरुहरू पनि सजग हुनुहुन्छ। जे गरे पनि ठिक छ, छिटो चाहिँ गरिदिनु गुरु भने आज यजमानले, गुरुको पनि अर्का दिन भ्याउनु भइहाल्यो, अनि ट्याकटुक सक्यो नि, अनि दुइटै मिलेपछि त हुन्छ। जलधार प्रिय हो शिव, भगवानलाई जलधारा प्रिय छ। त्यो जल पानी यसो धमिलो बनाइरहनु पर्दैन। हाम्रो घरतिर रुद्री गर्दा यसो अलिकति एक चम्ची दुई चम्ची दुध लगाइदिने नि, यसो एक बाल्टी पानी के बनियो त्यो? एक बाल्टी पानीमा दुई चम्मच दुध लाउँदा बनियो के? सर्बत कि दुधै बनियो जम्मै? त्यो केही पर्दैन। अघि नै दुध दही घिउ मह चिनीले स्नान गराइसकेको हुन्छ। अब त जलको धारा मात्र गरे हुन्छ। सकिन्छ भने कि दुधको मात्र धारा गर्नु, कि दही फिटेर दहीको मात्र धारा गर्नु, कि घिउको मात्र धारा गर्नु पगालेर, कि उखुको रसको मात्र धारा गर्नु, कि महको मात्र गर्नु। त्यो एक बाल्टी पानीमा अथवा एक गाग्रो पानीमा यसो धमिलो धमिलो बनाइरहनु पर्दैन। यसरी भगवान शङ्करका लागि जलधारा गरिएको शीतलताको लागि। यसपछि भगवान शङ्कर त्यहाँबाट गइहाल्नुभयो। शिक्षा के त? समुद्र मन्थनको कथा सबैलाई थाहा छ, नीलकण्ठको कथा थाहा छ। भन्न खोजेको के भन्दा यो मन रूपी मदानी घरद्वार धन सम्पत्ति विभिन्न प्रपञ्चमा जब आसक्त भएर डुब्न लाग्छ, त्यो मन डुब्न लाग्यो, व्याकुल हुन थाल्यो भने भगवानमा स्थिर गराइदिनु। अघि पर्वत डुब्न लागेको बेला कूर्म अवतार भगवानमा स्थिर गराइएन हो। मन व्याकुल भयो, चञ्चल भयो, एकदमै विक्षिप्त बन्यो भने त्यो मन भगवानमा लगाइदिने, त्यही स्थिर गराइदिने। यो चिन्ता लिनै पर्दैन। मन कहाँ कहाँ भएको हो, कथामा मात्र मन स्थिर गराउने भए दुःखै हुँदैन। भगवानले विष धारण गर्नुभयो घाँटीमा, विष भनेको के हो भन्दा निन्दा रूपी विष, त्यसलाई पचाउन सक्नुपर्छ। निन्दा र निद्रा यो दुईटा कुरालाई जसले जित्न सक्छ त्यो व्यक्तिले सबै कुरा जित्छ। निद्रा जित्नु भनेको नसुत्नु भनेको होइन, सीमित सुत्नु, निश्चित समयदेखि निश्चित समयसम्म मात्रै सुत्नु भनेको। यो विष भनेको निन्दा रूपी विष। समुद्र मन्थन गर्दा सबभन्दा पहिले निस्क्यो नि हो। अहिले सुनेका कथालाई मन रूपी मदानीलाई विचार रूपी नेतिले मन्थन गर्नुपर्छ। सुनेका कथालाई के चाहिँ मेरो जीवनको उपयोगी छ त्यसलाई चाहिँ लिनुपर्छ सारको रूपमा र जति सकिन्छ अनुकरण गर्न कोसिस गर्नुपर्छ। एकैचोटि वात्तै सबै अनुकरण गर्न सकिएन होला, तर प्रयत्न एउटा दुईटा चारवटा दसवटा कति प्रयत्न गर्ने त्यो चाहिँ गर्नुपर्छ यो कुरा। अब निन्दा, राम्रो काम गर्दा जहिले पनि निन्दा आइलाग्छ। ल है यहाँ अलिकति जग्गा खाली रहेछ, यहाँ एउटा मन्दिर बनाऊ भन्नु भनेदेखि अब पहिलो निन्दा सुरु हुन्छ त्यहाँबाट। ए अब यसले पनि सबैबाट उठाएर झ्वाम पार्ने विचार गरेछ भन्छन् पहिलो। त्यही भन्ने हो पहिलो। त्यो त परको कुरा, अब घरैमा पनि नि कहिले पनि पूजापाठ नगर्ने, घन्टी सन्टी नबजाउने व्यक्ति पूजा कोठामा छिरेर घन्टी बजाउन थाल्यो भने घरैकाले भन्छन् कसले के कान फुकिदिएछ क्या र, कहिले केही गर्दैन थिए, आज त घन्टी बजाउन थालेछन्, घरैकाले सुरु गरिहाल्छ। हो त्यस्तो निन्दारूपी विषलाई ओकल्नु भनेको उसको पनि निन्दा गर्नु, प्रतिवाद गर्नु, द्वन्द्व बढ्छ। त्यस्तो निन्दालाई हृदयमा राखियो भने चित्त दुख्छ। त्यसैले हृदयमा पनि नराख्ने, प्रतिवाद पनि नगर्ने, घाँटीमै अल्झाइदिनु पर्यो भनेको सुनिन्छ नि। मलाई त उसले यसो भनेको थियो पहिले, यति चित्त दुखेको छ र ल उसले ल्याएर राखिदिएको हो चित्तमा, होइन? यहाँ पुराणभरिका कथा राख्नु नि चित्तमा दुख्छ, दुख नदुख्ने कुरो चाहिँ राखेको छैन, त्यो दुख्ने कुरो चाहिँ राखेको छ, त्यही सम्झ्या छ, सम्झ्या छ, त्यही भनेको छ भने। घरमा ढोकाको अगाडि केही ठोकिने चिजहरू रहेछन्, बाहिर जाँदा पनि ठोकिन्छ, भित्र जाँदा पनि ठोकिन्छ भने के गर्ने? हटाइदिने त्यसलाई, हो कि? हो, त्यो चित्त पनि बारम्बार दुखिरहन्छ भने त्यसलाई नराख्ने, चित्त निकाल हटाइ। त्यही चित्तमा बसेकाले यो अहिले यो कथा नअटेको थियो। खचाखच भएपछि अर्थ अरू चिजै खचाखच, अटाइ नअटाइ छन् अरू, अनि कहाँबाट यही कुरा हो। यहाँ पनि भगवान्ले यो निन्दारूपी विषलाई विषको पछि नलाग्ने, पछाडि निन्दा गर्ने गरिरह, राम्रो कर्म गर्ने, कुकर्म नगर्ने, दुष्कर्म नगर्ने, अरूको हानि हुने काम नगर्ने, राम्रो गर्दै जाने भन्नेले भनिरहनु के फरक पर्छ? परिणाम राम्रो निस्क्यो भने फेरि त्यही कुरो परिवर्तन गरिहाल्छन् उनीहरू। यो शिक्षा शिवजीबाट। फेरि त्यसपछि समुद्र मन्थन सुरु भयो। समुद्र मन्थन गर्दै गर्दै जाँदा कामधेनु गाई प्रकट हुनुभयो। देव ऋषिहरूले हामीलाई चाहिन्छ दही दुध घिउ लिएर जान्छौँ भनेर कामधेनु गाई ऋषिहरूले लिएर जानुभयो। ऐरावत हात्ती निस्क्यो, इन्द्र महाराजले लिएर जानु। उच्चैश्रवा घोडा बलिराजाले लिएर जानुभयो। कौस्तुभमणि भगवान नारायणका लागि, चन्द्रमा भगवान शङ्करका लागि। त्यही सीतांशु चन्द्रमाको नाम, शीतल किरण चन्द्रमाबाट प्राप्त हुनुभएको हुनाले भगवानले चन्द्रमा धारण गर्नुभएको हो शिवजी। त्यो पनि पूर्ण चन्द्र धारण गर्नु भएन, अर्धचन्द्र धारण गर्नु। किन? पूर्ण चन्द्रमा कलङ्क हुन्छ, अर्धचन्द्रमा कलङ्क हुँदैन। त्यसैले भगवान शङ्करले कलङ्क रहितम स्थाणुर्मुखम पश्चिमम निष्कलङ्क चन्द्रमा धारण गर्नुभयो। यसरी बाँडफाँड हुँदै गयो। बारुणी मदिरा दैत्यका लागि, अप्सराहरू स्वर्गतिर पठाइनुभयो। कौस्तुभमणि भगवान नारायणको भइहाल्यो। अब कल्पवृक्ष त्यो पनि स्वर्गतिर लिएर जानु, पारिजात पुष्प पनि स्वर्गतिर। यसरी बाँडफाँड गर्दै गर्दै अब लक्ष्मीजी प्रकट हुनुभयो। वरमाला लिएर निस्कनु भएछ लक्ष्मीजी, अत्यन्त सुन्दरी स्त्री बनेर। लक्ष्मीजी निस्किने बित्तिकै सबैले इच्छा गर्नुहुन्छ, मलाई स्वयंवर गरिदिए हुन्थ्यो, मलाई स्वयंवर गरिदिए हुन्थ्यो। बडे बडे ऋषि महर्षिहरू पनि तपस्वीहरू पनि मेरो नम्बर आयो हुन्थ्यो भन्दै लक्ष्मीजीको अघि पछि अघि पछि हिँड्न थाल्नु। लक्ष्मीजी हेर्दै जानुभयो, जसले मलाई चाहँदैन त्यसलाई वरण गर्छु। सबैले चाहे। कहीँ तपस्या छ, क्रोधलाई जित्न सक्नु भएको छैन दुर्वासा जस्ता ऋषि। कहीँ चन्द्रमा ब्रह्मा स्तरमा सुन्दरता छ, कामलाई जित्न सक्नु भएको छैन। लोमस जस्ता ऋषि आयु लामो भएको हुनुहुन्छ, तर के गर्ने, हेर्दा सुन्दर हुनुहुन्छ। खोज्दै खोज्दै जाँदा नारायण भगवान अर्कैतिर फर्केर बस्नुभएको रहेछ।
जसले मलाई चाहँदैन उसलाई वरण गर्छु भन्नुभएको थियो लक्ष्मी। सबैले चाहेका थिए, नारायण चाहिँ अर्कैतिर फर्केर बस्नुभएको थियो, उहाँलाई गएर वरण गरिदिनु भयो लक्ष्मी। लक्ष्मीले वरण गरिदिएपछि नारायणले वरिपरि हेर्नुभयो। यसको अर्थ हो जबसम्म सम्पत्ति छैन एकत्व भगवानको चिन्तन गर्ने, सम्पत्ति छ भने को दुखी छन्, को रोगी छन् कि, औषधि खान पाएनन् कि, कसैले पुस्तक नभएर पढ्न पाएनन् कि, कसैले वस्त्र लगाउन पाएनन् कि, यी कुरा विचार गर्नु, उपकार गर्नु, शोभा त्यसैमा हुन्छ। राख्दा मात्रै सम्पत्तिको शोभा हुँदैन, उपकारमा शोभा हुन्छ। नारायणले लिएर जानुभयो लक्ष्मीजीलाई। लक्ष्मीको आराधना गर्दा नारायणको पनि आराधना गर्नुपर्छ सँगै। अब लक्ष्मी पूजा आउँदैछ, घरमा श्राद्ध छ, छोरी ज्वाइँलाई बोलाउनु पर्यो भने कसलाई फोन गर्ने? छोरीलाई कि ज्वाइँलाई? कसलाई बोलाउने पहिले? कसलाई? हो, ज्वाइँलाई बोलायो भने छोरी ज्वाइँ दुइटै आउनुहुन्छ, छोरीलाई मात्र फोन गर्दा ज्वाइँ नआउन सक्नुहुन्छ। अनि लक्ष्मीजीको मात्र पूजा गरेर हुँदो रहेछ लक्ष्मी पूजा? नारायणको पनि सँगै गर्नुपर्छ, अनि पो सँगै आउनुहुन्छ त, नभए नारायणले पठाउन सक्नुहुन्न। यसरी लक्ष्मी नारायण स्वयंवर भएको प्रसङ्ग हामीले सुन्यौँ। त्यसपछि अब चाहिँ भगवान अवतार लिनुभयो, धन्वन्तरी अवतार, धन्वन्तरी भगवानको। अनि अमृतको घडा लिएर निस्कनु भयो। कसलाई दिने अमृतको घडा भन्दा समुद्र मन्थन गर्दैछ जो उसलाई नै दिने हो, त्यहाँ त भेदभाव गर्ने कुरो भएन। दैत्यहरू चलाक रहेछन्, राम्रो राम्रो जम्मै लगिसके, अब त्यो अमृत बाँकी छ, यो चाहिँ हामीले लिइहाल्नुपर्छ नि भन्ने सल्लाह गरेका रहेछन्। जब अमृतको घडा धन्वन्तरी भगवान्ले दिनुभयो, दैत्यले समातिहालेछन्, पहिले लिएर दौडे। ऊभन्दा बलियो आएर खोज्न थाल्यो फेरि ऊबाट, दैत्यबाट दैत्यले खोजिरहेका छन्। अहं पूर्वमहं पूर्वं न त्वं न त्वमिति प्रभो, म पहिले खान्छु भन्ने एउटाले अर्कोबाट खोज्ने, अर्कोले अर्कोबाट खोज्ने, खोजा खोज गर्न लागे, दौडिरहेका छन्, खोजाखोज चलिरहेको। हाम्रो होइन त, हाम्रै कथा, हाम्रो होइन त। दुई अम्बल जग्गामा साथ मिलेन भने मुद्दा गर्दा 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 उसले पनि लाने होइन, यसले पनि लाने होइन, कसले लान्छ पछि त्यो जग्गा लान्छ कोही? पृथ्वी हाँस्नुहुन्छ अरे त्यस्तो देखेर। 36,000 वर्ष राज्य गर्नुभयो ध्रुवले, लिएर जानु भएन। 11,000 वर्ष भगवान रामले राज्य गर्नुभयो, लिएर जानु भएन। यो पामर लिएर जान्छु भनेर युद्ध गरिरहन्छ। त्यस्ता कैयौँ अम्मल किन्न पुग्ने जति खर्च भइसक्यो, दुई अम्मलमा झगडा भइरहेको छ। उता वकिल परिपुष्ट भइरहेका छन्। यही छ दस। दैत्यले खाएको भए हुँदैन थियो, खोजाखोज गर्न लाग्यो, उपभोग त भएन नि त्यहाँ। यो मेरो यो मेरो मात्रै भइरह्यो। देवताहरू जिल्ल परे, भगवान्तिर हेरे, भगवान्ले यसो विचार गर्नुभयो, देवतालाई आश्वासन दिनुभयो, तिमीहरूलाई अमृत पान गराउँछु, धैर्य गर भन्नुभयो। दैत्य जुन बाटो भाग्दै थिए त्यही बाटो भगवान योग शक्तिले केही टाढा यही बाटो दैत्य आउँछन् भन्ने भएपछि एउटी सुन्दर स्त्रीको रूप लिएर वरको छायामा बस्नुभयो। 16-17 वर्षकी युवती, हृष्टपुष्ट शरीर भएकी, पातलो वस्त्र धारण गरेकी, अङ्ग प्रत्यङ्ग प्रदर्शित भइरहेको छ, त्यस्ती युवतीको रूप लिएर बस्नु। दैत्य पुगे। युवती देखेपछि त खोजाखोज गर्न छोडे त्यो अमृत। अनि भन्न थाले, युवती हामीले समुद्र मन्थन गऱ्यौँ, अमृत प्राप्त भयो, यो बाँडेर खाने विचार गरेका छौँ, हामी बिचमा द्वन्द्व भयो, त्यसैले ती तिम्रा सुन्दर सुन्दर हातले बराबर गरेर बाँड्देऊ न भन्न थाले। भगवानले भन्नुभयो, कथम कश्यप दायादा पुंसल्यामै सङ्गता विश्वासं पण्डितो जातो कामिनी नयाति। हे कश्यप ऋषिका पुत्रहरू, म त पुंस्थली स्त्री हुँ। पुंस्थली भनेको 4 भन्दा ज्यादा पुरुषलाई पतिको रूपमा स्वीकार गर्ने स्त्रीलाई अथवा पति परिवर्तन गरिरहने स्त्रीलाई, 4 भन्दा ज्यादा पति परिवर्तन गरिरहने स्त्रीलाई पुंस्थली भनिन्छ।
त्यसका चाहिँ प्रकार देवी भागवतमा उल्लेख गरेको छ। म त कुलटा स्त्री हुँ। कुलटा भनेको कुल फेरिरहने नि, त्यस्तालाई कुले अटति इति कुलटा, कुलटा भनेर भनिन्छ। मसँग विश्वास नगर, तिमीहरू महान कुलमा उत्पन्न भएका, कश्यप ऋषिको कुलमा उत्पन्न भएका, आफै बाँडेर खाओ भन्नु। दैत्यहरू मानेन। रूपै भगवानको मोहिनी, मोहिनी अवतार भगवानको। दैत्यले नमानेपछि ल्याउ त अमृत भन्नुभयो, भगवानले दिनुभयो अमृत। भाइ भुटे गवार लुटे भयो नि त। आफ्नो हातमा आइसकेको अमृत जिम्मा लगाए। अब हेर, यो अमृत त यहाँ बसेर पिउने होइन, जहाँ मन्थन गरेको छ त्यही जानुपर्छ। ऋण सबै पछि लाग्यो। ध्यान अमृतमै छैन दैत्य, भगवानको त्यो सुन्दरतातिर मात्रै छ। उहाँ पुगेपछि देवताले त देखे चिनिहाल्यो, ल सबजना नुहाएर आओ। देवता पनि नुहाउन गए, दैत्य पनि नुहाउन गए, आए, यज्ञ गर, यज्ञ गरे। ल देवताहरू कुशको आसनमा पूर्व फर्किएर बसे, दैत्यहरू पश्चिम फर्किएर बसे। अब अमृत बाँड्न थाल्नु पर्यो। भगवान्ले दैत्यलाई इसारा गर्नुभयो, हे दैत्यहरू, यो अमृत र मोहीको भाँडो उस्तै हो। मोहीको भाँडो राखी छोड्यो भने के हुन्छ? केही बेर माथि पानी मात्रै हुन्छ होइन, तल बाक्लो हुन्छ। अमृत त्यस्तै हो। अब तिमीहरू पातलो खाने कि देवतालाई पहिले बाँड्ने हो त माथिको? जे भने पनि हुन्छ भन्ने अवस्थामा छन् दैत्यहरू। हुन्छ बाँडिदिनु त्यही भनिहाले। भगवान देवतातिरबाट अमृत बाँड्न थाल्नुभयो। इन्द्र, यम, वरुण, कुबेर, प्रचेता, अग्नि सबलाई दिँदै दिँदै आउनु। तर त्यो दैत्य मध्येको एउटा स्वरभानु नाम गरेको दैत्य बडो चलाक रहेछ। के हो के उति सिद्धि आयो भने त हामीलाई दिँदैन, बा नदिन खोजेको हो कि देवतातिरबाट बाँड्न थाल्यो। यसो हेरेको अन्तिममा चन्द्रमा बस्नुभएको रहेछ। चन्द्रमाभन्दा वरतिर सूर्य हुनुहुन्थ्यो। त्यो लाइन दुईटाको बिचमा अलिकति खाली रहेछ। यही घर बस्नु पर्यो, स्वरभानु घर बस्नु। भगवान्ले अमृत दिँदै ल्याउनु भयो, सबैले खाँदैछ। सूर्यलाई दिनुभयो अनि चन्द्रमा बिचमा त फेरि स्वरभानु भगवान्ले दिनुभएछ, खाइहालेछ। निलेको थिएन। सूर्य र चन्द्रमाले सङ्केत गर्नुभयो, हे भगवान यो दैत्य हो, यसले अमृत पान गरिसक्यो। भगवान्ले अमृतको घडा जम्मै चन्द्रमाको हातमा राखिदिनु भयो र त्यो मोहिनी रूप त्याग्नुभयो। शङ्खचक्र गदा पद्म धारण गर्नुभएको, मुकुट कुण्डल धारण गर्नुभएको, चतुर्बाहु रूप दर्शन दिनुभयो र सुदर्शन चक्रले त्यो स्वरभानुको शिर छेदन गर्नुभयो। धन्न निलेको रहेनछ, धड चाहिँ पृथ्वीमा खस्यो, शिर चाहिँ जीवितै रह्यो। त्यही जीवित रहेको शिरलाई भगवान्ले 7 ग्रहमा एउटा ग्रह थपेर आठौँ ग्रह राहु बनाइदिनु भयो। त्यो शिरको 6वटा छाया परेको रहेछ, त्यसैले त्यो छायालाई चाहिँ केतु बनाइदिनु भयो। राहु जस्तम ज्येष्ठम केतु सतम, राहु एउटा केतु धेरैवटा छन्। पहिले 7 ग्रह मात्र थियो, ती 7 ग्रहका बार छन्। आठौँ ग्रहको नौ ग्रहको बार छ र छैन, ग्रहकै नाम अनुसारको बार छ। आइतबार रविबार सूर्यको बार, सोम चन्द्रमा, भौम मङ्गल, अब त बुध बिहे शुक्र शनि सब भइहाल्यो। त्यही भएर केतुको पूजा गर्दा एक वचन प्रयोग नगर्ने, बहुवचन प्रयोग गर्ने। केतु भ्यो नमः भन्नुपर्छ, केतवे नमः भन्ने होइन। 9 ग्रह भए भगवान त गरुडमा सवार भएर गइहाल्नु। भगवानको लक्ष्य त्यति थियो, दैत्य देवतालाई अमृत पान गराउनु। अब दैत्यले अमृत पान गर्न पाएनन्, चन्द्रमालाई धेरै अमृत पर्यो, त्यही भएर चन्द्रमालाई अन्नमय अमृतमय भनेको पञ्चम स्कन्धमा गरेर ब्रह्म मुहुर्तको समयमा चन्द्रमाबाट अमृतको वर्षा भइरहेको हुन्छ। वनस्पति फल्ने फुल्ने पाक्ने सब राति हुन्छ, अमृत वर्षा हुने भएको हुनाले। सूर्योदयको पहिलो किरणमा सुतिरहने व्यक्ति रोगी हुन्छन्, 2-4 दिन नहोलान्, पछि गएर भइहाल्छ। यसरी चन्द्रमालाई अमृतमय भनेको अमृत धेरै प्राप्त भयो। शुक्ल पक्षभरि अमृत जम्मा गर्नुहुन्छ चन्द्रमाले, त्यो भाँडो हो चन्द्रमाको, हामीले देखेको कला भनिन्छ जसलाई। कृष्ण पक्षभरि बाँड्नुहुन्छ अमृत, औँसीको दिन भाँडो मात्रै बाँकी हुन्छ।
अब दैत्यले अमृत पान गर्न पाएनन्। देवता र दैत्य बीचमा युद्ध भयो, जसलाई देवासुर सङ्ग्राम भन्छ। देवता र दैत्यको बीचमा युद्ध भयो। देवता अमृत पान गरेको हुनाले बलवान थिए, दैत्यलाई पराजित गर्न लाग्यो। ब्रह्माजीलाई दया लाग्यो र नारदलाई खबर पठाएर युद्ध विराम गराइदिनु भयो। अमृत भनेको के हो? तत्त्वज्ञान। तत्त्वज्ञान जुन मोक्षको साधन। सांसारिक वस्तुमा अल्मलिने व्यक्तिले त्यो अमृत प्राप्त गर्न सक्दैन रहेछ, मोक्ष प्राप्त गर्न सक्दैन। घरद्वार यी आदि वस्तु दैत्यहरू अमृत आफूसँग भएर के गर्नु? भगवान मोहिनीको स्वरूपमा आसक्त भए प्राप्त भए। देवताहरू आसक्त भएनन्, मोक्ष गति प्राप्त भयो। यही भयो, तत्त्वज्ञानबाट मुक्ति हुन्छ भनेको यही हो। अब त्यसपछि देवताहरू स्वर्गको राज्यतिर लागे, दैत्यहरू सुतल लोक गए। समय बित्दै एक दिन त शिवजीले सुन्नुभएछ भगवान्ले मोहिनी रूप धारण गरेर देवतालाई अमृत पान गराउनु भयो, दैत्यले पान गर्न पाएनन् अरे भन्ने सुन्नुभएछ। ओहो, त्यो मोहिनी रूप कस्तो छ नि, हेर्न पाए हुन्थ्यो भन्ने लाग्यो। किनकि उहाँ त विष पान गरेर हिँडिहाल्नु भएको छ, वैकुण्ठ जानुभएछ। माता सतीलाई नन्दीमा राखेर वैकुण्ठ जानुभएछ। भगवान नारायणलाई भेटेर भन्नुभयो, प्रभु हजुरले मोहिनी रूप धारण गरेर देवतालाई मोहित गराउनु, दैत्यलाई मोहित गराउनु भयो अरे, त्यो रूप कस्तो छ मलाई पनि हेर्न मन छ। भगवान नारायणले भन्नुभयो, मैले मोहिनी रूप देखाएँ भने तपाईँ पनि कामातुर हुनुहुन्छ। भगवान शङ्करले उत्तर दिनुभएको छ पद्मपुराणमा, ककल्पमानन्दमयं विजेतुं माम शङ्करं दग्धरिपुं महेशं। मैले कामदेवलाई भस्म गरिसकेको छु, मलाई कसले त्यो कामदेवले कहाँ छुन सक्छ र कामातुर हुनुमा? शिवजीले भन्नु। भगवान नारायणले त्यही उत्तर दिनुभएको छ, सोहम जयामि त्यवतीर्य शेष बन्धुश्च दीनम अभितुम प्रकल्प। त्यसो भए त्यो कामदेव मेरो मित्र हो, बन्धु हो, तपाईँबाटै त्यसलाई जागा गराइन्छ। अहिले जानुहोस्, तपाईँलाई कुनै दिन रूप देखाउँला भन्नुभयो। शिवजी बिदा भएर आउनुभयो, कुनै दिन देख्न पाइएला मोहिनी रूप भन्दै आउँदै आउँदै हुनुहुन्थ्यो नन्दीमा, सती पनि सँगै हुनुहुन्छ। आउँदा आउँदै बाटामा एउटा सुन्दर पुष्प वाटिका देख्नुभयो, बगैँचा देख्नुभयो। अनि त्यो बगैँचामा निहालेर हेर्दै जाँदा त एउटी युवती एउटा पातलो वस्त्र यसो लपेटेर अङ्ग प्रत्यङ्ग प्रदर्शित भइरहेको छ, भकुन्डो खेल्दै रहेछन्। शिवजीको मन त्यहीँ आकर्षित भयो। सतीलाई सोध्नु भएन, नन्दीबाट ओर्लिनु भयो। अनि ती युवती भएका ठाउँमा जानुभयो शिव। शिव आएको देखेर युवती भाग्न थाली। शिवजी पछि पछि दौडिन थाल्नुभयो, उनी भागिरहेकी छन्, शिवजी पछि पछि दौडिनुहुन्छ। त्यो दौडिने क्रममा शिवजीको त्रिशूल कता खस्यो, त्यो डमरू कता खस्यो, कमण्डलु कता खस्यो, सर्पका गहनाहरू कता खस्यो। अनि अगाडि बढ्दै जानुभयो, युवतीलाई भेट्न खोज्नुहुन्छ, भागिहाल्छ। बल्ल बल्ल युवतीलाई समाते भनेको त युवतीको वस्त्र मात्रै हातमा आयो, युवती निर्वस्त्र भइन्। लज्जाले गर्दा वृक्षको छायामा लुक्न थालिन् युवती। शिवजी फेरि दौडिनुहुन्छ, उनी अर्कै वृक्षमा गएर लुक्छ। दौडिने क्रममा शिवजीका त्यो हात्तीको छाला कता, बाघको छाला कता खस्यो, शिवजी पनि निर्वस्त्र हुनुभयो, दिगम्बर। अझै युवतीको पछाडि दौडिने क्रममा शिवजीका शक्तिहरू पतन हुन लाग्यो। बल्ल बल्ल ती युवतीलाई भेट्नुभयो, यसो समाउनु भयो, अङ्कमाल गर्नुभयो। पीताम्बरधारी भगवानको आफ्नो अङ्कमालमा हुनुहुन्छ। लज्जित हुनुभयो शिवजी। भगवान नारायणले भन्नुभयो, देख्नुभयो सुन चाँदी हिरा मोती रत्नहरू प्राप्त हुनेछ। अबदेखि उपरान्त मेरी वैष्णवी मायाले तपाईँलाई छुने छैनन्, जानुहोस् परे। भगवान नारायण अन्तर्धान। शिवजी अब खोज्न थाल्नु। चित्त परस्त्रीमा जान्छ या विवाहित स्त्रीको चित्त परपुरुषमा गयो भने त्यहाँ पति पत्नीको आयु त्यही दिनदेखि घट्न थाल्छ। अहिले त नाटक सम्झेको छु बिहेलाई, बिहे गरौँला भएन भने छोडौँला, ल कति सजिलो। जन्म जन्मान्तरका लागि विवाह भने, किनकि 3 पुस्ता पहिलेका पिताजी हजुरबाहरूलाई हामीले तर्पण पिण्ड दिँदैछौँ कि छैनौँ? त्यो तर्पण पिण्ड दिने अनुरूपको हुनु पर्यो भने नि सन्तान।
त्यसरी विवाह आफ्नो लागि मात्र होइन, पूर्वजहरूका लागि पनि हो, भावीका लागि पनि हो। अब कति कथा भन्नु, नवम स्कन्धको कथामा धेरै कथा छन्। भगवानले लङ्का विजय प्राप्त गर्नुभयो, अयोध्यापुरी आउनुभयो। 14 वर्षपछि त्यो चाँडै दशरथको त प्राण गइसकेको छ। 11,000 वर्ष पृथ्वीको राज्य गरेर अन्तिममा अयोध्यावासी सबैलाई लिएर साकेत धाम प्रस्थान गर्नुभयो। त्यसपछि चन्द्रवंशीको प्रसङ्ग छ। चन्द्रवंशीमा निमि राजाको प्रसङ्ग, कृतध्वज, मितध्वज, काण्डिक्य आदि गरेका राजाहरूको प्रसङ्ग। त्यो चाँडै नौसको वंशमा गएर यति याति समयाति आयति बियति कृति, यदुवंशी, पृष्ठवंशी, भोजवंशी, अन्धवंशी, कुकुरवंशी, यी सारा वंशको विस्तार सहित नवम स्कन्धलाई यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। अब भोलिदेखि हामी दशम स्कन्धमा प्रवेश गर्नेछौँ। आजको कथा यहीँ विराम गरियो। हरे नमः। आरती गरौँ। हरि ओम।
आरात्रि पार्थिवगुरजः पितुरप्रायिदामविः दिवः सदा गुसिप्रति वितिष्ठस आत्रेकं वर्तते तमः। हे रघुबर तेरी आरती गाऊं, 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 आरती गाऊं तेरी तुझको रिझाऊं, आरती गाऊं प्यारे तुझको रिझाऊं, हे रघुबर तेरी आरती गाऊं, हे रघुबर तेरी आरती गाऊं।
अलि चाँडो हिँड्नु, आरती सकिन्जेलमा चारपल्ट पुर्याइसक्नुपर्छ। कोही अल्मलिने होइन।
शीश पे रघुकुल मुकुट विराजे, शीश पे रघुकुल मुकुट विराजे, गले पीताम्बर सुंदर साजे, गले पीताम्बर सुंदर साजे, चरणों में तेरे पुष्प चढ़ाऊं, चरणों में तेरे पुष्प चढ़ाऊं, हे रघुबर तेरी आरती गाऊं, हे रघुबर तेरी आरती गाऊं।
अलि चाँडो हिँड्नु, चाँडो हिँड्नु, चारपल्ट पुग्नुपर्छ आरती सकिन्जेलमा। अगाडिबाट सवारी, अगाडि अगाडिबाट सवारी चल्दैन, अगाडि अगाडिबाट लाइन बनाउनुहोस्।
बोए शोभित हे जग जननी, बोए शोभित हे जग जननी, चरण चापत हे सुख अंजनी, चरण चापत हे सुख अंजनी, मैं भी बलिहारी तुम्हारे हो जाऊं, मैं भी बलिहारी तुम्हारे हो जाऊं, हे रघुबर तेरी आरती गाऊं, हे रघुबर तेरी आरती गाऊं।
लखन लाल जे बिराजे दाए, भरत शत्रुघ्न बलि बलि जाए, भरत शत्रुघ्न बलि बलि जाए। चरणों में तेरे बलिहारी जाऊं, चरणों में तेरे बलिहारी जाऊं। हे रघुबर तेरी आरती गाऊं, हे रघुबर तेरी आरती गाऊं। आरती गाऊं तेरी तुझको रिझाऊं, आरती गाऊं तेरी तुझको रिझाऊं। हे रघुबर तेरी आरती गाऊं, हे रघुबर तेरी आरती गाऊं, हे रघुबर तेरी आरती गाऊं, हे रघुबर तेरी आरती गाऊं। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
जलले प्रदक्षिणा गर।
ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणपदे पदे।
एकछिन एकछिन, यहाँ मन्त्र सुरु भएपछि मात्र अब सुरु गर्नु।
अब
पापोहं।
पापकर्माहं पापात्मा पापसंभव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव।
अब हातमा यसो जल लगाउँ, हात पखालौँ अनि पुष्पाञ्जली।
ॐ खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्दन्मधुगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातविदारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। खड्गं चक्रगदेषु चापपरिघान् शूलं भुशुण्डिं शिरः शङ्खं सन्ददतीं करे स्त्रीनयनं सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां। यामस्तौत्सपिते हरो कमलजो हन्तुं मधुं कैटभं यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्त्वन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनं वन्दे मुकुन्द। श्रीबागमती सलिलसिक्तजटाकलापं गौरी निरन्तर विभूषित वामभागं चन्द्रार्कवह्निनयनान्वित पञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं। भानुशशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं हेमशैलावदेहं धनुजवनकृशानुं ज्ञाननामाग्रगण्यं सकलगुणनिधानं वारणानामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सूर्यः शौर्यमथेन्दुरेन्द्रपदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं स बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संसनि। राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूलाग्रहा। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ जजनेन जिनवयजन्त देवास्थानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। मण्डपस्थस्थापितेभ्यः सर्वेभ्यो देवी देवेभ्यो नमः। गुरु गणेश भगवान को, भक्तवत्सल भगवान को, सद्गुरुदेव भगवान को, पशुपतिनाथ भगवान को, गुह्येश्वरी माता को, दक्षिण काली माता को, बूढ़ा नीलकंठ भगवान को, मनोकामना माता को, समस्त भक्त वृंद को, आयोजक परिवार को, वत्सगोत्रीय समस्त पितृहरूको आजको आनन्दको।
जय जय।
ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो।
बसेर दण्डवत गर्नु।
ॐ अपराध सहस्राणि क्रियन्ते हरिणि मया दासोऽयमिति मां मत्वा क्षमस्व परमेश्वर। हरि ओम द्यौः।
विषणादीन पुण्यानिमान परभागवतां स्मरन्तु। कमलभूतनया मगपङ्कजे वसति ते कमलाकरपल्लवे भविष्यते रमतां कमलाग्रजः। अपुङको पञ्चामृत बाँड्न पठाइदिउँ बाहिर। कमलाग्रजः पद्मं हृदये कमलावती कमलभूतनया मगपङ्कजे वसति कमलाकरपल्लवे भविष्यते रमतां कमलाग्रजः हृदये कमलावती कमलभूतनया मगपङ्कजे ते कमलाकरपल्लवे भविष्यते रमतां कमलाग्रजः हृदये कमलावती। कमलकर्परकल्परेक व्यासामनीशुकशौनकभीष्मदाभ्यां मामदार्मुखसेतुवे
यहाँ लगाउने।
बाबालाई चिसो लाग्यो, बाबालाई चिसो लाग्यो, तातो गर्नुपर्छ है, तातो गर्नुपर्छ है।
मातेको मान्छे र दुईवटा माला ल्याएर पठाइदिनु। अब काम छ भने त टाउको।
ए श्री हरि।
खतरा युट्युबर पो निस्केछ त। नारायण नारायण।
नारायण नारायण।
लाग्ने चाहिँ 45 दिन मात्रै, देउरानी जेठानीको 45। ठिकै छ, ठिकै छ, त्यो त केही छैन, तर शास्त्रले त्यसो भन्छ।
सुवर्ण जस्तो बनो मकञ्चन। जले।